नमस्कार, खरो प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार दुई तिहाईको छ र यो दुई तिहाईको सरकारलाई बलियो सरकार भनिएको छ। बलियो कुन मानेमा सरकार हुन्छ, बलियो सरकार कति बेला हुन्छ, यो एउटा बहसको विषय अब सुरु भएको छ। हिजोसम्म के भनियो भने अल्पमतको सरकार छ र सरकार अस्थिर छ, त्यससँगै राजनीतिक सङ्क्रमण पनि छ र राजनीतिक अस्थिरता पनि छ, यस कारणले विकास हुन सकेन भनेर हिजो भनियो। 46 सालदेखि अहिलेसम्म यही बहस भइरह्यो। एउटा कुनै पनि सरकारले 5 वर्ष शासन गर्न सकेन, त्यसैले हामी विकसित हुन सकेनौँ भनेर ठुलो ठुलो स्वरमा विभिन्न ठाउँमा सडक, चोक, गल्लीदेखि लिएर सदनसम्म पनि यही बहस भयो। अब दुई तिहाईको सरकार छ, ठुलो पार्टी छ, राजनीतिक दलहरूले हिजोका गल्ती कमजोरीहरू दोहोऱ्याउँदैनौँ भनेर कान समातेर कसम पनि खाएका छन्। त्यसपछिको गतिविधि चाहिँ कस्तो छ? विकासतर्फ उन्मुख छ के उनीहरूको संस्कार बदलिएको छ, प्रवृत्ति बदलिएको छ, जनअपेक्षा र सरकार बीचको खाडल कति छ? आजको अङ्कमा हामी मूलत यी विषयमा प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा विश्लेषक डाक्टर विष्णु दाहाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते।
यो के भनियो भनेदेखि अस्थिरताले गर्दाखेरि चाहिँ विकास हुन सकेन भनेर भनियो। अब त यो भन्ने ठाउँ छ कि छैन?
अहिले तत्काल त छैन हैन, तैपनि राजनीतिक सङ्क्रमणको कोर्स एक हिसाबले चुनावपछि पुरा त भयो। अझ पनि जनताहरूलाई एउटा त्रास चाहिँ के छ भने हाम्रो दलको राजनीतिक संस्कार छैन के। अङ्कगणितीय रूपमा चाहिँ अब करिब करिब स्थायी सरकार छ र यतिसम्मको हुने रहेछ कि प्रकाशजी, जस्तो एउटा सत्तापक्षमा भएको दलभित्रको खिचातानीले हाम्रो दलको पार्टी एकीकरण त भयो र जिल्ला तहसम्म समायोजन भएको छैन। विपक्षी दलको पनि हेरौँ, एउटै पार्टीभित्र पनि गुट उपगुटको व्यवस्थापनहरू भएको छैन। यी कुराहरू चाहिँ के हुन्छन् भने दलीय व्यवस्थामा गुट र उपगुटले ल्याउने उभारले चाहिँ के गर्छ भने राजनीतिमा सधैँ कहिले सकारात्मक ल्याउँछ, कहिले नकारात्मक ल्याउँछ। अहिले हाम्रो कन्टेक्स्ट चाहिँ के देखिन्छ भने सरकार र विपक्षी दलहरू सकारात्मक बाटोतिर हिँड्नुन् भन्ने जनअपेक्षा छ, फेरि पनि फेरि नकारात्मक बाटोतिर जान्छन् कि भन्ने कहीँ कतै आशंका पनि छ।
एउटा आशंका। तर मैले यहाँनिर चाहिँ तपाईँसँग अझै जान्न खोजेको चाहिँ हिजो हामीले भनेको चाहिँ राजनीतिक सङ्क्रमण छ, सरकार अस्थिर छ, अस्थिर सरकार भएकै कारणले उसले प्रभावकारी ढङ्गले शासन गर्न सकेन भनेर भनेको हो नि त।
हो, एकदम
अब चुनावदेखि अहिलेसम्मको कुरा गर्ने हो भनेदेखि ओलीजीलाई पत्याइएको छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पार्टी शक्तिशाली पनि छ, ठुलो पनि रहेको छ। उहाँले काम चाहिँ नि कसरी गरिराख्नु भएको छ
यसो देखिन्छ। अलिकति काम गर्ने कोसिसहरू चाहिँ भएको देखिन्छ होइन, केही सकारात्मक बाटोहरू पनि लिएको देखिन्छ र कतिपय चाहिँ फेरि के छ भने सकारात्मक बाटोको पनि नि त्यसलाई कम्प्लिट गर्ने एउटा कम्प्लिट एजेन्सीको रूपमा त्यसरी प्लान गरेर आएको जस्तो पनि देखिन्न। फेरि प्रकाशजी, प्रधानमन्त्रीको म अहिले
भनेको प्रधानमन्त्रीको जितिसकेपछि चाहिँ कसरी सरकार सञ्चालन गर्ने, जनतालाई कसरी डेलिभरी दिने भन्ने त्यो सोचमा।
त्यसको होमवर्क छैन, त्यसको होमवर्क चाहिँ अहिले देखिएको छैन। जस्तो हेरौँ न हामीले सुरुमै के भयो भने गृह मन्त्रालयले धेरै व्यवस्थापनका लागि चाहिँ के गर्यो भने मिडियाहरूसँगै एजेन्डाहरू यो गर्छु त्यो गर्छु भनेर आफ्नो कमिटमेन्टहरू जाहेर गर्यो है। जस्तो हामीले श्रम मन्त्रालयले पनि गर्यो, निकै धेरै मन्त्रालयहरूले गरे। तर अहिलेसम्म आइपुग्दा के छ भने त्यसको फन्डामेन्टल जे भनियो नि त्यसको फन्डामेन्टल कुरामा खासै केही काम पनि भएन नि के। यसले के देखिन्छ भने मर्निङ सोच the days भन्छ नि, बरु त्यो होमवर्कै नगरी नभने भए हुन्थ्यो। बरु हामी 6 महिना अध्ययन गर्छौँ है यसको विषयमा, 6 महिनापछि हामी खाका ल्याउँछौँ भन्नु पर्थ्यो।
होइन, तर उनीहरूले कतिपयले 100 दिने कार्यक्रम ल्याए, कतिपयले 1 वर्ष कार्यक्रम ल्याए, सरकारले त बजेटै ल्यायो होइन, भनेको त्यो नै खाका होइन।
हो, यसो छ प्रकाशजी, बजेट त के हो भने देश सञ्चालनको छ नि, सञ्चालनको खर्च उसले आफ्नो नीति तथा कार्यक्रमसँग केही जोडेर ल्याउने हो होइन। तर त्यो पनि त्यो त वार्षिक भयो, सरकार त 5 वर्षलाई हो नि होइन। उसले खालि के हो भने रेगुलेटरी मेसिनरीको रूपमा मात्र सरकारले काम गर्ने होइन नि होइन। प्रोएक्टिभ मेसिनरीको रूपमा खोइ काम गरेको। प्रोएक्टिभ मेसिनरीको लागि प्लानिङ चाहियो, त्यसको लागि अध्ययन गर्नु पर्यो, त्यसको स्ट्राटेजीहरू छलफल हुनु पर्यो र देश विकास भन्ने कुरा सरकार मात्रले गर्ने होइन नि, त्यो त सरकारले अभियान ल्याउने हो, जनताहरूलाई सहभागी गराउने हो।
कसले गर्ने?
यहाँ हाम्रोमा के छ भने जुन दलले सरकार सञ्चालन गर्छ उसका कार्यकर्ताहरूसम्म एक्टिभ हुने, बाँकी सब पेसिभ हुने। त्यसरी कसरी समृद्धिको सपना साकार हुन्छ?
अहिलेको चाहिँ नि सरकार र सरकारसँग सम्बन्धित र उनको पार्टीसँग सम्बन्धित दल र कार्यकर्ताहरू चाहिँ एक्टिभ छन्?
यसो देखिन्छ। अब अहिले सरकारसँग नजिक भएकाहरू केही एक्टिभ हुन्छन्, किनभने बजेटै त्यसै गरी आएको छ हो। जुन जुन क्षेत्रमा चाहिँ आफ्नो पहुँच छ त्यस फिनान्सियली मात्र भएन, अरू पनि जस्तो नेतृत्व कार्यक्रमहरू लगायतका बजेटले चाहिँ घोषणा गरेका केही विकास निर्माणका कामहरूमा प्लानिङ छ होइन?
एक्टिभ भनेको फाइनेन्सियली एक्टिभिटी भनेको यसलाई यसो गरौँ, अझै यसलाई अझै प्रश्न पारौँ। भनेको विकास भनेको चाहिँ सरकार र सरकारको एजेन्सीले मात्रै गर्ने काम होइन यो।
होइन हो भने त हेर्नुहोस् न, 48 सालपछिबाट सरकारले त सधैँ बजेट भाषण पनि गरेको छ, नयाँ कार्यक्रम ल्याएकै छ त। किनभने त्यसमा पिपलहरूको पार्टिसिपेसन होइन, जब जनताले अपनत्व फिल गरेर त्यो क्याम्पेनमा सहभागी भएन भने कसरी हुन्छ त प्रकाशजी, होइन?
त्यो एजेन्सी जस्तो, तर सरकारको पनि मानसिकता त त्यही हो नि, हामीले गर्ने हो, हामीले दिने हो भन्ने छ नि त।
हो, त्यो त त्यही त परिवर्तन एकात्मक हामीले भन्यौँ नि। हिजो सरकारले के गर्थ्यो भने आफैले तल्लो तहसँग आफू जान सक्दैन थियो, एकात्मक राज्य व्यवस्था थियो। अब अहिले सङ्घीय व्यवस्था छ भनेको त्यो सङ्घहरूलाई नै इम्पावर गर्ने हो। हेर्नुहोस् है, मूल कुरो सङ्घहरूलाई इम्पावर गर्ने हो, उसलाई दिनुपर्ने अधिकार, उसको क्षेत्राधिकार तोक्ने हो होइन। त्यही कुरा चाहिँ सबैभन्दा कम छ कि होइन। 5-6 महिना त भयो नि, सदनलाई बिजनेस छैन हो। यी कुराहरूमा अर्को नागरिकहरूको फन्डामेन्टल कुराहरूमा संविधानसँग बाजिने कुराहरू नै सरकारले ल्याउन सुरु गरिसक्यो। भनाइको अर्थ के हो भने
मेरो भनाइको अर्थ चाहिँ के हो भने यहाँनिर चाहिँ नि पब्लिकको पार्टिसिपेसन विकासको सन्दर्भमा भएन र त्यसलाई यो आँखाले यसरी पनि भनौँ न, सरकारले उनीहरूको साथ लिन सकेन भनौँ न त।
बास
त्यसो भएदेखि
हो। त्यस कारण यस्तो छ, सरकारले क्याम्पेन ल्याउने हो, जनताहरूको सहभागिता त जनताले, अर्को पनि एजेन्सी छ, ब्युरोक्रेसी पनि हो नि,
सरकार त्यो पनि सरकारी एजेन्सी नै पर्यो नि त।
हो नि। तर सरकारी एजेन्सी भए पनि त सरकार र ब्युरोक्रेसीलाई त हामीले अहिलेसम्म एकै ठाउँमा ल्याउन सकेका छैनौँ नि।
मतलब सरकार भनेको मन्त्री परिषद र निजामती कर्मचारी या सैनिक भनेको
यसरी भनौँ, मेरो बुझाइमा चाहिँ राजनीतिक दल दलीय व्यवस्थाको सरकार छ, सरकारको मेसिनरी भनेको ब्युरोक्रेसी छ हो, अनि सहभागी हुने पनि जनताहरू छ, पब्लिक सेक्टर प्राइभेट सेक्टर सबै छ नि त। यी सबैलाई अब अझ हामीले इन्टरनेसनल कम्युनिटी डोनर एजेन्सिज होइन छन् निहरू।
भनेपछि यहाँनिर टुक्रा कुरा भयो। सरकार भनेको चाहिँ राजनीतिक मानिसहरू परे, मन्त्री परिषद र राजनीतिक नियुक्तिहरू पाएका योहरू परे,
अहिले धेरै के छ भने हो सरकारले चाहिँ के बुझेको छ भने जसले मत पायो नि उसँग सम्बन्धित मान्छेहरू चाहिँ सरकार हो, बाँकी अरू सरकार होइन भन्ने चाहिँ मानसिकता देखिएको छ।
बाँकी चाहिँ भनेको कर्मचारीलाई पनि उसले
त अहिले हेर्नु, जबसम्म कर्मचारीको सरुवा यो गर्छु त्यो गर्छु भनेर त्यो त सरकारी मेसिनरी हो।
सरकार अनि ती कर्मचारीको मानसिकता चाहिँ के छ?
त्यो कर्मचारीको मानसिकता त के छ भने ऊ त हिजोदेखि ऊ त स्थायी सरकार हो नि। अब त्यसको समायोजन के भयो भने हेर्नुहोस् है, हामीले अब नयाँ संरचनाभित्र कर्मचारी समायोजनको लागि अझ पनि सरकारले चाहिँ साउनदेखि खटाउँछु भन्दैछ भनेपछि त त्यो पनि त सरकारको मेसिनरी होइन रहेछ नि त। सरकारले त्यो खटाउनको लागि पनि त साउन कुर्नु पर्ने रहेछ नि, होइन र?
तपाईँले हेर्दाखेरि चाहिँ सरकारले कर्मचारीलाई कन्फिडेन्समा लिन्छ कि
हो, यसो छ, विश्वास नजिती त काम हुन्छ र?
उनले विश्वास लिन्छ कि यिनीहरूलाई चाहिँ दलेर मात्रै काम हुन्छ?
दुइटै कुरा हुनसक्छ होइन। त दलेर त क्वालिटी आउँदैन नि। हामी सस्टेनेबल डेभलपमेन्टको कुरा गर्छौँ नि, हो, विकास त होला, तर्साएर पनि होला, तर कामको क्वालिटी त हुँदैन नि प्रकाशजी, कहीँ न कहीँ त बिगार्छ नि त ब्युरोक्रेसीले।
अनि कर्मचारीले चाहिँ राजनीतिक मानिसलाई कसरी लिन्छन्?
अब मेरो बुझाइमा चाहिँ के छ भने कर्मचारीहरूले चाहिँ राजनीतिक दलहरूलाई आफू स्थायी अनि दलहरू अस्थायी भन्ने बुझेको छ। किन हाम्रो हिजोको प्र्याक्टिस त्यही छ। किन पर्मानेन्ट गभर्मेन्ट त जहाँ संसारमै ब्युरोक्रेसी हो, ब्युरोक्रेट्स हो नि, हो
ब्युरोक्रेसी हो र हामी कहाँ चाहिँ ब्युरोक्रेसी र राजनीतिक ऊहरूको बिचमा चाहिँ सम्बन्ध राम्रो छैन।
हो यस। त्यस कारण त यो सबैभन्दा ठुलो कुरो समन्वयको भूमिका कसले खेल्छ भन्ने कुरामा सबभन्दा महत्त्वपूर्ण छ। अब प्रदेश र केन्द्रको बिचमा समन्वयको भूमिका राजनैतिक तहले खेल्ने हो कि हाम्रो यो ब्युरोक्रेसी छ नि कर्मचारी तन्त्रले खेल्ने हो? अहिलेसम्म त सरकार क्लियर छैन नि,
हामी कहाँ चाहिँ त्यो ब्युरोक्रेसीले साथ दिएन, त्यो लोसे छ, त्यो सिपयुक्त पनि छैन, त्यो कामचोर छ भनेर राजनीतिक मानिसहरूले यस्तै शब्द, अझ योभन्दा पनि तिखो तिखो शब्द प्रहार गरिरहन्छ नि, यो कति सही छ?
होइन? यसो मैले त्यसो भन्न खोजिनँ। मैले भन्न खोजेको कुरा चाहिँ के रह्यो भने हो यसो होइन, यसो देखिन्छ जब आफू गर्न नसकेपछि छ नि कसलाई दोष लाउने त होइन?
नै उनीहरूले जुन कमेन्ट गर्छ नि यो कति सही कमेन्ट छ?
भनेको आफ्नो अकर्मण्यता लुकाउनको लागि अरूलाई देखाउने हो नि।
त्यसो भए सरकारको बारेमा तपाईँको एक वाक्यमा टिप्पणी के छ? यो सरकार कस्तो छ?
यो सरकारको बारेमा मेरो टिप्पणी चाहिँ के छ भन्दा 5 महिनामा अहिले हामीले मूल्याङ्कन गरिहाल्ने अवस्था चाहिँ छैन, तर सरकारले जुन तयारी गर्दैछ नि त्यसले चाहिँ हाम्रो समृद्धिको सपना बिचमै डिरेल हुन्छ भन्ने देखिन्छ।
यो अगाडि यसले समृद्धिको सपनालाई चाहिँ साकार पार्ने।
त्यो सपना गाह्रो छ, किनभने पनि यसको रिजन पनि अलिकति जानुपर्छ प्रकाश, किनभने सरकार एक्लैले गर्ने एजेन्डा होइन, सरकारले वातावरण बनाउने हो। जस्तो हामीले भनौँ न, सरकारले वातावरण बनाउनु, सरकार साह्रै माइक्रो म्यानेजमेन्टमा लाग्यो। एउटा उपकुलपति, अब जस्तो हाम्रो भनौँ न होइन, शिक्षा यो अहिलेको चिकित्सा शिक्षा विधेयकतिर आफैले लगेको विधेयक होइन, आफू समाहित भएको होइन, त्यो माथिमा आयोगमा त मलाई लाग्छ सरकारको को मानिस पनि हिजो त थियो नि त होइन, उहाँहरूले पनि नियुक्ति गरे हो नि माथिमा आयोग त। भनेको हिजो सङ्क्रमण कालमा आएको कुराहरू सबै फिर्ता गर्ने, हिजो भर्खरको एउटा निर्णय हेर्नुहोस्, करारका कर्मचारीहरू हटाउने हो। यी अब जस्तो अब तपाईँले हाम्रो माइतीघर मण्डलामा चाहिँ रोक लाउने, यसले के गर्दै जान्छ भने हिजो संविधानप्रति चाहिँ आफ्नो निष्ठालाई म विधिको शासन मान्छु भनेर संविधान बनाउने, आफै सरकारमा गएर च्यात्दै जानेले के ल्याउँछ भने व्यवस्था त बलियो हुँदैन। व्यवस्था भनेको व्यवस्था बलियो, संविधान बलियो नहुने बित्तिकै संविधान अनुरूपको सरकार हो। कसरी आफै एउटा डुङ्गामा पस्ने, आफै पुवाल पारेर त डुङ्गा त डुब्छ नि।
यो समृद्धिको सन्दर्भमा चाहिँ सरकार प्रोएक्टिभ छ कि?
रियाक्टिभ छ। ठ्याक्कै भन्नुपर्दा केही कुरा आइहाल्यो भने प्रतिक्रिया दिन्छ, उसले प्रोएक्टिभ भएर काम गरेको छैन। र हामी चाहिँ अहिले यस्तो यस्तो सामरिक महत्त्वको ठाउँमा छौँ, दुइटै देशमा चाहिँ समृद्धिको सपना चाहिँ प्रोएक्टिभ पनि साह्रै प्लानिङ गरेर 10 वर्षपछिको योजना अहिले बनाएर होइन, त्यति हाइपर प्रोएक्टिभ भएर काम गरिरहेछन्। हामी चाहिँ पुरा रियाक्टिभ भइरहेछौँ कि एकदम।
जस्तो अब भारत नै पनि संसारको छैटौँ चाहिँ ठुलो अर्थतन्त्र भयो, फ्रान्सलाई पनि उसले जित्यो, चीन चाहिँ तपाईँको संसारको चाहिँ अब दोस्रोबाट पहिलोमा लाग्दैछ।
त्यही हामीले भनौँ न छिमेकीहरू, त्यही त हामी छिमेकीहरूको अब दोस्रो पहिलोमा लाग्दैछ भने उनीहरू 10 वर्षको लागि उनीहरू हाइपर प्रोएक्टिभ छन्, हामी हाइपर रियाक्टिभ छौँ।
हामी चाहिँ
फेरि रियाक्टिभ मात्र होइन, एकदम हामी चाहिँ रियाक्टिभ, हाइपर रियाक्टिभ छौँ
हामी कहाँ चाहिँ एउटा अहिले बहसको विषय के छ भन्दाखेरि समृद्धिको कुरा चाहिँ भइरहँदाखेरि बहसको विषय चाहिँ के छ भन्दाखेरि कि सानो सानो कुराहरू पनि स्टेटको मेसिनरीले भनेको मन्त्री परिषद, प्रधानमन्त्री होला, मन्त्री परिषद होला, वा कर्मचारीको संयन्त्र होला, यिनीहरूले चाहिँ साह्रै ठुलो अब चाहिँ नगरी नहुने भयो भनेपछि मात्रै गर्छन्, नत्र गर्दैनन् भन्ने जुन गुनासो छ नि, यस्तो किन हुन्छ?
एकदम। यसो छ तपाईँलाई, त्यस कारण त अहिले चुनाव जित्ने बित्तिकै नि 3 महिना 5 महिना त उसले अध्ययनमा समय खर्चिनु पर्यो कि। जस्तो देश विकास गर्नुपर्ने त हामीसँग त धेरै एजेन्डाहरू छ नि, त्यसमध्येको प्रायोरिटीको एजेन्डा के हो, समृद्धिसँग सिधा जोडिएको एजेन्डा के हो, खोइ हामीले प्रायोरिटाइज गरे
अनि सुरु त त्यही सडकबाट गर्दै हुँदैन, खाल्डाखुल्डी पुर्दै हुँदैन र त्यसलाई पनि निर्देशनमाथि निर्देशन, फेरि अर्को निर्देशन चाहिरहन्छ र।
हो होइन। त्यही त मैले भने होइन, यसो छ प्रकाशजीलाई मैले यही भने, त्यसको पहिलो भनेको यो त बेसिक फन्डामेन्टल कुराहरू हो नि। बेसिक फन्डामेन्टल कुराको मेसिनरी एउटा रेगुलेटरी मेसिनरी बनाएर त्यसले काम गर्ने, बाँकी अरू चाहिँ केमा लाग्ने भन्दा प्रोएक्टिभ प्लानिङमा लाग्ने गरेन हुने हो। नभएदेखि अहिले के छ भने हाम्रो सरकार, मैले त भने नि रियाक्टिभ छ। मैले त अझ मेरो शब्दमा भन्दा त पुरै आगो लागेपछि दमकल दौडिन्छ, नभए दमकलको काम हुँदैन। हाम्रो सरकार पनि करिब करिब त्यो जुद्ध बारण यन्त्रमा राखेको दमकल जस्तै छ। जब त्यहाँ आगो लाग्यो भनेपछि दौडिन्छ, निभाएपछि चुप लागेर बस्छ हो। हेर्नु बाढी पहिरोमा यही छ,
कसैले खबर गर्यो भने चाहिँ बल्ल।
यस कसैले झकझगाएपछि उठ्छ। जस्तो हामीले हेरौँ न, बाढी पहिरोको कुरामा प्लानिङ केही हुँदैन। जब बाढी आउँछ त्यसपछि हेलिकप्टर कहाँ छबाट हामी सुरु गर्छौँ हो। अब पहिरोको कुरा त्यही छ, बाटोको कुरा त्यही छ, अब यो सबै। अर्को पनि हेर्नु न, हामी कहाँ कति ह्युमन रिसोर्स चाहिन्छ सरकारले खोइ फोरकास्ट गरेको छ। हाम्रो 5 वर्षको चाहिँ हाम्रो अर्थव्यवस्थाको खाका के के हुन्छ गरेको छ। त्यसपछि हामीले 5 वर्षभित्रमा नयाँ रिसोर्सेसहरू कति ल्याउँछौँ र ट्याक्सको दायरामा के के ल्याउँछौँ, पूर्वाधारमा के के गर्छौँ भन्ने गरेको छ र यी कुराहरू चाहिँ के भन्छ समृद्धिका पूर्व आधारहरू हुन् के, जुन कुरामा सरकारले सोचेकै छैन। सरकार केमा सोचेको छ भन्दा अब यो साउनदेखिबाट चुप लागेर असोजसम्म अब हाम्रो 2-3 महिना कुनै इकोनोमिक एक्टिभिटीहरू केही हुँदैनन्। त्यसपछि हामीले चाडपर्वमा बिताउँछौँ, त्यसपछिबाट हाम्रो अनि बल्ल अलिअलि अलि आर्थिक क्रियाकलापका कामहरू हुन्छ। अनि असार मसान्तमा बेसरी बजेट एकै दिन कति अरबको ट्रान्ज्याक्सन गऱ्यौँ, एकै दिन हामी दिन्छौँ, अनि त्यसले के क्वालिटी ल्याउँछ भनेको अर्थ त्यही कुरालाई पनि समयमा सोचेर योजना बनाउने हो भने योभन्दा राम्रो प्रतिफल आउँछ नि।
26-27 अरब त एकै दिन हामी खर्च। मैले यहाँनिर चाहिँ तपाईँसँग अब फेरि जोड्न चाहेँ, यही कुरामा चाहिँ जोड्न चाहेँ। जस्तो हाम्रो प्रधानमन्त्रीको कुरा गर्ने हो भने यो उहाँको दोस्रो कार्यकाल हो। एकपटक पहिले भइसक्नु भएको थियो, आज दोस्रो पटक प्रधानमन्त्री हुनुहुन्छ। अहिले भएका उप प्रधानमन्त्री र मन्त्रीहरूको कुरा गर्ने हो भने उहाँहरू पटक पटक सरकार सञ्चालन गरेको उहाँहरूको अनुभव रहेको छ। कर्मचारीको हकमा तपाईँले अघि भनिहाल्नुभयो यो स्थायी संरचना हो भनेर। यति हुँदा हुँदै पनि यो असारको मसान्तमै आएर बजेट चाहिँ नि डोकामा राखेर भुइँमै खनाउनु पर्ने अवस्था आउने भने चाहिँ के त?
यो पोलिसी करप्सन भनौँ न, होइन? सबैभन्दा छिटो एकदम भन्नुपर्दा चाहिँ नि, किन अलि टाइममा गऱ्यो भने त्यसको क्वालिटी चेक गर्नुपर्छ, त्यसको मोनिटरिङको निकायहरू जिम्मेवार हुनुपर्ने हुन्छ, होइन? त्यस कारण त भने यो एकै दिन गर्दा सहभागी जनताहरू कोही सहभागी हुनु पर्दैन नि, ए जानेर हो, धेरै जानेरै हो, यो पोलिसी करप्सनै हो।
मतलब यो नजानेर होइन, थाहा पाइ पाइकन यति बेला चाहिँ पोलिसी करप्सन हो भनेको।
किनभने एउटै कुरा हेरौँ न हामीले,
यो यदि यो पोलिसी करप्सन हो भनेदेखि त अघि तपाईँले भनेको शब्द सापट्टि लिनुपर्ने भयो कि समृद्धिको जुन हाम्रो सपना छ त्यसमा चाहिँ तुषारापात हुने भयो।
हो। त्यस कारण त भने मैले यो हामीले के हामी अगाडि पनि केमा छलफल गरिरहेको थियौँ भने असार मसान्त हाम्रो आर्थिक वर्षान्त छ नि, ठिक होइन, चैत ठिक हो भन्ने कुरा थियो नि।
हो।
कम्तीमा चैतमा नै यही पैसा खर्च गर्ने भए पनि बनाउने बाटो त योभन्दा राम्रो हुन्थ्यो नि त। त्यो कुरा त सरकारमा बसेका ब्युरोक्रेसीमा बसेका इन्जिनियरहरूलाई थाहा नभए होला र पोलिसीमा बसेकाहरूलाई थाहा नभए होइन नि। त किन नगर्ने भन्दा सबभन्दा सजिलो के छ, असार मसान्तैमा गर्ने हो भने यसको क्वालिटी मेजर हुँदैन, त्यहाँभित्रको भ्रष्टाचारलाई कसैले पनि कुरा उठाउँदैन।
अब यो चाहिँ पोलिसी करप्सनमा पर्यो होइन। अर्को एउटा चर्चाको विषय चाहिँ यसमै जोड्न खोजेको मैले, सरकारसँग जोडेको चाहिँ डाक्टर गोविन्द केसीको यो 15औं अनसन हो होइन। पहिलोचोटि त हुँदै होइन, यो 5-7 वर्षदेखि उहाँको अनसन जारी छ, विभिन्न सम्झौता भएका छन्, कार्यान्वयन भएका छैनन्। अहिले पनि फेरि वार्ता, फेरि अनसन, फेरि वार्ता, यसले के भन्छ फेरि?
मलाई के लाग्छ भने नि यो सबै दलहरू जिम्मेवार हुने हो भने गोविन्द केसीहरूले अनसन बस्नु पर्दैन। हेर्नुहोस् है, किनभने जस्तो हामीलाई ह्युमन रिसोर्स त मेडिकल लाइनमा मात्र चाहिने होइन नि। सरकारले प्रोएक्टिभ, अहिले मैले उठाएको कुरा यहाँ आउँछ प्रकाशजी, सरकार प्रोएक्टिभ भएर हामीलाई कति इन्जिनियर यो 2075 सालमा हाम्रो राष्ट्रिय योजनामा र हाम्रो बजारमा कति इन्जिनियर चाहिन्छ भने सरकारसँग आँकडा छ छैन नि। कति म्यानेजर चाहिन्छ थाहा छैन हो, कति नर्स चाहिन्छ। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ है। जापानले प्रतिवर्ष 25,000 नर्स नेपाल सरकारसँग माग्यो हो, हेर्नुहोस् है। अब हामी अरब पठाउने मान्छेलाई चाहिँ नर्सिङै पढाएर चाहिँ जापान पठाउनु पनि त सक्छौँ नि, होइन? अब सरकारको नीति हुनु पर्यो। अब मेरो भनाइ के भने यो नर्सिङ पढाउनै हुन्न भन्नु पनि त्यति ठिक होइन हो। त्यसको क्वालिटी मेजर गर्नको लागि हो, जस्तो देशमा मात्र होइन, देशभन्दा बाहिर पढेकाहरूको पनि त क्वालिटी त चेक गर्नुपर्ने हुन्छ नि त, त्यसको लागि पनि संयन्त्र बनाउनु पर्यो। त्यो संयन्त्र बनेको छैन। अब म तपाईँ विषयमा आएँ। अब जस्तो डाक्टर केसीको 15औं अनसन किन बस्नु पर्यो भन्दा एउटा लज्जाको विषय पनि हो, सत्तापक्ष पनि प्रतिपक्षलाई पनि। किन हिजो अहिलेको प्रतिपक्ष हिजो सत्तापक्षमा पनि थियो, अहिलेको सत्तापक्ष हिजो प्रतिपक्ष थियो। स्पष्ट रूपले के मानौँ भने हामीलाई वार्षिक रूपमा कति डाक्टर चाहिन्छ त्यसको माथेमा आयोगले एउटा अध्ययन गरेर दिएकै छ हो। त्यसलाई लागू गर्नको लागि के के मेसिनरीहरू चाहिन्छ र अर्को गोविन्द केसीले अनसनै बस्नु नपर्ने, यो 15औं अनसन चाहिँ अन्तिम हो भन्नका लागि के के गर्नुपर्छ भन्ने कुरालाई केन्द्रमा राखेर त्यहाँ हाम्रो राजनीतिक दलहरूको स्वार्थहरू छोडेर निष्पक्ष रूपमा मार्केट एसेस गरेर नि, मार्केट एसेस गर्नु पर्यो। त्यो एसेस गरेर गर्ने हो भने यो समस्या समाधान त्यति ठुलो होइन,
अहिलेको तपाईँको एक्सर्साइज हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ कि यो उनको यो अन्तिम 15औं अनसन नै अन्तिम अनसन हुनेछ वा यो 16औं 17औंमा पनि
मलाई लाग्दैन। मलाई त्यसो किन लाग्दैन, मैले अघि नै भने नि सरकार मात्र होइन हामी जनता पनि रियाक्टिभ छौँ क्या धेरै। गोविन्द केसी अनसन नबसुन्जेलसम्म कोही कसैले विषय नै उठाउँदैनौँ क्या। सदनमा पनि त जिम्मेवार दलहरू अरूले उठाउनु पर्यो नि विषय। जब अनसन बस रियाक्टिभ छौँ त्यस कारण हामी प्रोएक्टिभ हुनु पर्यो। मूल कुरा के हो भने यो खालि चिकित्सा शिक्षाको मात्र कुरा भएन, इन्जिनियरिङ छ, एग्रिकल्चर छ, भेटनेरी छ नि धेरै, समग्र शिक्षाको कुरा गरौँ कि हामी एउटामा अल्मल्यौँ।
समग्र शिक्षाकै कुरा भयो नि त। त्यसमध्येकै समग्र शिक्षामा एउटा मेडिकल शिक्षा चाहिँ एउटा पार्ट हो।
अहिले गोविन्द केसी अनसन बस्नु भएको छ, भोलि इन्जिनियर बस्नु पर्ने दिन आउन सक्छ। किनभने त्यसको लागि सरकारले अहिले नै त्यो होमवर्कहरू प्रोएक्टिभ भएर गरौँ न। सरकार बलियो छ, सदनमा कानुन बनाउन सक्छ भने गोविन्द केसीको रियाक्टिभ ट्रिटमेन्ट त एउटा छ भने अलि प्रोएक्टिभ भएर यो पनि प्रब्लम आउन सक्छ भन्ने कुरालाई सोच्नु। जस्तो हेरौँ न, पश्चिम सेती एउटा आयोजना हामीले इम्प्लिमेन्टेसन गर्ने हो भने हामीसँग अहिले भएको इन्जिनियरले पुग्दैन। राष्ट्रिय गौरवको आयोजनाहरू धेरै छन् हो, त्यसको लागि खोइ त हाम्रो ह्युमन रिसोर्स डिपार्टमेन्टले चाहिँ यो कुराहरू फरकास गरे 2075मा हामीलाई यो यो विषयमा यति यति ह्युमन रिसोर्स चाहिन्छ भनेर खोइ भनेको, त्यो अनुसार सरकारले नीति बनाउनु पर्छ। जस्तो भारतमा हेर्नुहोस् न के छ भने 2020सम्म उसलाई पानी कति चाहिन्छ, खाद्यान्न कति चाहिन्छ, उसको बजेट कस्तो हुन्छ, आर्थिक क्रियाकलाप यति हुन्छ, उसको इकोनोमीको फोरकास्टिङ यति हुन्छ, ह्युमन रिसोर्समा यो सेक्टरहरूको यो मान्छे चाहिन्छ, होइन? यी सब कुरा उसले फोरकास्ट गर्छ र त्यो अनुसार योजना बनाउँछ। हाम्रो 5 महिनाको सरकारले यति बेलै बाटो कालो पत्र गरेर चटक्कै हिँड्नुपर्ने बनाओस् भने होइन। 5 महिनाभित्र हामीलाई 5 वर्षलाई हाम्रो आर्थिक क्रियाकलाप यो हुन्छ, हाम्रो बजेटको संरचना यसरी जान्छ, यो ह्युमन रिसोर्स चाहिन्छ, त्यसको लागि हामीलाई यो यो संस्था खोल्नुपर्छ भनेर खोइ सरकारले भने। यदि त्यो सरकारले त्यो ब्ल्याक एन्ड व्हाइटमा देशको आवश्यकता अनुसार राख्ने हो भने को मान्छे अनसन बस्छ? बस्नै पर्दैन। यहाँ के छ भने सरकारभन्दा व्यक्तिको हामी सिस्टम महत्त्वपूर्ण हुन्छ कि एक्टर बेस मोडल कि सिस्टम बेस मोडल कि? यहाँ एक्टर बेस मोडल छ। मैले सरकार सञ्चालन गरेँ भने मेरो नजिकका मान्छेहरूको भर्ती हुनु पर्यो, मेरा नजिकका मान्छेले व्यवसाय गर्न पाउनु पर्यो, त्यसको राज्य चाहिँ देशभरि चल्नु पर्यो भन्ने चाहिँ जुन हामी ग्रसित मानसिकताबाट छौँ नि, अनि त्यो अहिले सत्तामा भएको मान्छे भोलि प्रतिपक्ष हुन्छ, अनि फेरि उसले पनि त्यही कुरा विरोध गर्छ।
हामी सिस्टम
हामीले सिस्टम डिभाइसै गर्दैनौँ। विधिको शासन खोइ त लोकतन्त्रको मूल मर्म भनेकै हामीले सिस्टम डिभाइस गरेनौँ, विधिको शासनलाई इम्पावर गरेनौँ। त्यसैको अहिलेको यो सबै दुर्गति हो। मेरो बुझाइमा चाहिँ सबैको यो परिणतिहरू चाहिँ अब एक एक गरेर आउँछ। इमिडिएट 5-6 महिनामै सबै समाधान त आउँदैन, तर पनि सरकारले त्यो बाटो चाहिँ खोज्नु पर्यो।
सरकार त फुत्त आकाशबाट आएर बनेको त होइन। सरकारको जग भनेको त पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी अहिलेको नेपालको सबैभन्दा ठुलो पार्टी।
छ
सरकारले 5 महिनामा नै सबै काम गरोस् भन्ने त कसैले पनि चाहेको होइन र कसैले त्यो अपेक्षा गरेको जस्तो पनि मलाई लाग्दैन। तर 5 महिनाको बिचमा उसले काम गर्ने लक्षण देखाएको छैन मात्र भनेर चिन्ता व्यक्त गरेको जस्तो लाग्छ।
हो, अहिले सबैको कुरा त्यो हो एकदम।
त्यो हो नि होइन? हो, यदि यो हो भनेदेखि तपाईँले हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी जसको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ र उहाँ संसदीय दलको नेता भएको हुनाले अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ निर्वाचित भएर, उहाँको पार्टीले चाहिँ यसमा कति चिन्ता व्यक्त गरेको तपाईँले पाउनुहुन्छ?
यसो देखिन्छ जस्तो पार्टीभित्र त्यो सरकारलाई फिडब्याक दिने संयन्त्रै हामी कहाँ छैन क्या। मूल कुरो त्यो चाहिँ प्रायः जसो हेर्नुहोस्, भारतमा पनि नरेन्द्र मोदीहरूलाई छ नि त्यो सुझाव दिने एउटा टिम हुँदो रहेछ, सी जिनपिङलाई चिनमा पनि हुँदो रहेछ कि। हाम्रोमा चाहिँ त्यो छैन। र हाम्रोमा के हुन्छ भने आफ्नै कार्यकर्ता उसको सहयोगी पनि हुन्छ, सल्लाहकार पनि हुन्छ, सबै उसको त्यो घेरा हुन्छ, त्यो घेराभन्दा बाहिरको मान्छेले प्रधानमन्त्री आफ्नै दलकोले पनि भेट्न पाउँदैन। अब प्रकाशजीले भन्नुभयो अर्को कुरामा आउँ। नेपाल कम्युनिस्ट पार्टीभित्रको जुन छ नि अहिले केन्द्रीय संरचना चाहिँ बल्ल दुईवटा पार्टी एकीकरण भएर मिलेको छ होइन। अब यसको चाहिँ के छ भने जिल्ला तहहरू त समायोजन भएको छैन, यो कति समयमा समायोजन हुन्छ होइन, यसको नेतृत्व कसले लिन्छ ले चाहिँ नेपालको समृद्धिको सपनालाई चाहिँ कोर्छ जस्तो मलाई लाग्छ। किनभने इङ्ग्लिसमा अङ्ग्रेजीबाट भनेको छ नि everybody is responsibility, nobody is responsibility. अब अहिले दुईवटा अध्यक्ष छन्, पार्टी बिग्रियो भने कसको जिम्मेवारी भन्दा त दुवै एउटाले अर्कोले देखाउँछ होइन। त्यो जिल्ला तहमा जाने बेलासम्म त्यो रोग त फेरि सुरु हुन्छ। अर्को कुरा के छ भने दुईटा पार्टीहरू एक हुने बेलादेखि नै जसले पार्टी समायोजनमा काम गर्यो त्यसले सरकारलाई दिने फिडब्याकको पनि त्यो अनुरूपले चाहिँ कुनै संरचनाहरू बनाएको देखिन्न। मलाई चाहिँ के लाग्छ भने त्यस कारणले त यो नेपाल कम्युनिस्ट पार्टीभित्रको छिटो यो संरचनात्मक तहहरू बनेर त्यसले कार्यात्मक प्रगति गर्यो भने समृद्धिको सपनालाई चाहिँ अलि सहज हुन्छ कि भन्ने चाहिँ सोच हो।
पार्टीभित्र त्यस्तो संयन्त्र बन्यो भनेदेखि यो राम्रो यो नराम्रो यो काम गर्नुहोस् भनेर चाहिँ भन्यो भनेदेखि सजिलो हुन्छ होइन?
बन्यो भने राम्रो बास होइन। यसो हुन्छ नि त, नेतृत्व जिम्मेवार हुन्छ अनि इमान्दार पनि हुन्छ।
अहिले त्यो चाहिँ के त्यो गर्न नचाहेर त्यस्तो संयन्त्र नबनेको होला कि नभ्याएर त्यस्तो संयन्त्र नबनाएको होला?
मलाई चाहिँ के लाग्छ भने त्यहाँ दुईटा अध्यक्ष दुईटा पार्टीभित्रबाट छन् जाने बेलामा दुईटा पार्टीभित्रको एकले अर्काको अविश्वास जस्तो लाग्छ। हेर्नुहोस् है, अब अलिकति कुरा उठाउनु भयो प्रकाशजीले। मलाई के लाग्छ भने माओवादी थियो नि, जो को नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट नेता धेरै, एमालेको कार्यकर्ता धेरै। फेरि मैले एमालेमा हिजो नेतै थिएन भन्न खोजेको होइन, होइन। त्यो दुईटाको समायोजनले मैले चाहिँ के देख्छु भने अब दलहरू सबै ठाउँमा चाहिँ कम्तीमा एमाले भन्दा माओवादीभित्र चाहिँ उपगुटहरू चाहिँ कम भएको मैले चाहिँ महसुस गरेको छु, मेरो आफ्नो विश्लेषण
हिजोको एमाले भन्दा हिजोको माओवादीमा
माओवादीसँग होइन। त्यसको प्रभाव अब केमा पर्छ भन्दा एमाले भित्रको गुट र उपगुटले त अब हुने पार्टी संरचनाभित्र त के रहन्छ भने मलाई के लाग्छ भने त्यसको प्रभाव चाहिँ एमाले समूहभित्र, जस्तो प्रचण्ड र केपी ओलीले त अब नेपाल कम्युनिस्ट पार्टीको सिट त बाँड्ने नै हो, बाँड्ने नै हो। त्यो बाँड्ने बेलामा भागबन्डा अब अहिले चलेकै 60-40 भनौँ न होइन, 60-40मै जाने भने प्रचण्डलाई 40% दिएपछि 60% त केपी ओली नेतृत्वको समूहले लिने हो त्यो एमालेभित्र, पुरानो एमालेभित्रबाट। अब केपी ओलीलाई गाह्रो के छ भने सरकारमा पनि आफै छौँ होइन, अनि अर्को कुरो चाहिँ अनि के त्यो भित्रको झलनाथ खनाल र उहाँको अरू अरू टिमहरूलाई पनि त्यसमा समायोजन गर्नुपर्ने एउटा अर्को कुरा चाहिँ यो कम्युनिस्ट पार्टीभित्रको जस्तो एमाले भित्रबाट हिजो सङ्गठन विभाग हेर्ने दुईजना हुनुहुन्थ्यो कि, एउटा शङ्कर पोखरेल, अर्को पृथ्वी सुब्बा गुरुङ, केपी ओली होइन एमालेको केपी ओली लाइनबाट दुवैजना प्रदेशभित्र व्यवस्थापन हुनुभएको छ हो।
माधव नेपाल अरूको।
र अहिले विष्णु पौडेल आउनु भएको छ, उहाँले देशभरिको संरचनामा उहाँको त्यति दखल छ जस्तो मलाई चाहिँ लाग्दैन, मैले बुझेअनुसारको है, मेरो विश्लेषण चाहिँ त्यसो भन्छ। त्यसो हुनाले प्रचण्डलाई नै अलिक कम्फर्टेबल हुन्छ कि तल्लो संरचना बनाउने बेलामा, किनभने विष्णु पौडेलले तल्लो संरचनामा एमालेकोहरूमा एउटा समूहले अगाडि तान्ने, अर्को समूह विपक्षी हुने सम्भावना बढी छ र एमाले भित्र नै ठुलो विग्रहहरू छ नि त, एमाले भित्रकै समूहहरूको जुन गुट र उपगुटको ठुलो प्रतिस्पर्धा छ, तुलनात्मक रूपले माओवादीलाई त्यो कम्फर्टेबल छ। हो त्यो भित्रको कन्ट्राडिक्सन्सले चाहिँ प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीभित्र छिटै शक्तिशाली भएर जाने 2 वर्षमा त प्रचण्डलाई नै छोड्ने भन्ने नै सहमति छ र त्यो अझ छिटो भएर चाहिँ प्रचण्डले नेतृत्व गरेर चाहिँ यो समृद्धिको सपना साकार गर्नेतिर पो बाटो अगाडि बढ्छ कि भन्ने चाहिँ मेरो विश्लेषण हो।
अनि फेरि यतातिर पार्टीको संरचनाको हामीले कुरा गरिरहँदाखेरि अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँकै नाममा अब उहाँले दिएको नाराको कारणले, उहाँकै कारणले चाहिँ त्यो हिजोको एमाले ठुलो मत प्राप्त गर्यो र एमाले र माओवादी मिलेर सबैभन्दा ठुलो पार्टी बन्यो। भनेको पब्लिकको फेरि आशा र अपेक्षा त केपी ओलीसँग देखियो नि त फेरि होइन,
यस्तो देखिन्छ जस्तो हामीमा चाहिँ अहिले छ नि, अघि हामीले कुरा गऱ्यौँ भने एक्टर बेस भन्दा एक्टर बेस मोडल चाहिँ एकदम सशक्त छ कि होइन, सिस्टम बेस छैन।
सशक्त छ।
दलीय व्यवस्थामा चाहिँ के हुन्छ भने एक्टर जसले नेतृत्व गरे पनि दल रेस्पोन्सिबल हुन्छ कि होइन। अब तर के छ भने यहाँ दलीय राजनीति हामी कहाँ छैन, हाम्रो त गुटगत राजनीति छ होइन प्रकाशजी। दलीय राजनीति भएको भए त यो त दलभित्र त छलफल हुन्थ्यो नि त, कुनै पनि जसो सरकारको नीति तथा कार्यक्रम दलभित्र छलफल भएर त्यहाँभित्रबाट चाहिँ छानिँदै आउनुपर्ने छ। मलाई के लाग्छ भने मसँगै कोही एमालेका साथीहरूले मैले अस्ति अन्तर्क्रियाहरू गर्दा तपाईँहरूको अहिले यो पार्टी एकीकरण भएपछिको संसदीय दलभित्र विकास निर्माणमा कसरी पार्टीभित्र छलफल हुन्छ भन्दा उहाँहरूको कुरा के थियो भने त्यहाँ गएर विरोध गर्ने त कुरै हुँदैन, त्यहाँ जे जे कार्यक्रम ल्याउँछन् नेतृत्व ल्याएको कुरालाई समर्थन गर्ने भन्दा अरू हाम्रो कुरा हुँदैन। मलाई चाहिँ के लाग्छ भने त्यो दलीय व्यवस्थाको प्र्याक्टिस त्यो होइन होइन, किनभने तल्लो तबकाबाट
होइन तर एउटा यो पनि कुरा प्राकृतिक कुरा हो नि त फेरि होइन, अपेक्षा जोसँग छ र जसले नेतृत्व गरिराखेको छ होइन, त्यसैले नै फेरि डेलिभरी पनि दिने हो, जिम्मेदारी पनि उसैको हो नि त।
यसो छ प्रकाश, डेली होइन जिम्मेवारी उहाँको जिम्मेवारी पनि हो, उहाँको इमान्दारिता पनि हो र उहाँको विश्वसनीयता पनि त्यसैमा हो। तर पनि आफ्नो दलीय प्र्याक्टिस के त उसो भए त्यत्रो मान्छे किन राख्नु पर्यो होइन?
दलीय
तल्लो तबकाबाट आफ्नो दलको मत माग्दा त सबै जस्तो पार्टीको अध्यक्षले मागेको मात्र कुरा त हुँदैन, उसले स्पेसिफिक ठाउँमा स्पेसिफिक आफ्नो एजेन्डाहरू पनि राखेको हुन्छ नि, त्यो कुराहरूको पनि त्यहाँ रिफ्लेक्सन चाहिँ हुनुपर्छ भन्ने चाहिँ राजनैतिक संस्कार हो
तर मत त फेरि केपी ओलीलाई हेरेर दिएका हुन् नि त फेरि जनताले होइन।
होइन। यसो हो, त्योभन्दा पनि त्यो बेलामा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले भनेर दिया हो होइन, समृद्धिको कुराको लागि भनेर दुईटै दलहरूको संयुक्त रूपमा आएको मत हो।
केपी ओलीको ठाउँमा अर्को कोही मानिस चाहिँ को नेतृत्वमा चुनाव लडेको भए पनि यस्तै हुन्थ्यो मतलब।
होइन, यसो छ, दलीय व्यवस्थामा चाहिँ जस्तो व्यक्ति गौण हुन्छ होइन, पार्टी ठुलो हुन्छ, मूल कुरो हो।
हामी कहाँ त फेरि त्यो खालको दलीय व्यवस्था पनि,
त्यस कारण त हामी कहाँ राजनीतिक अभ्यासै छैन, हामी कहाँ त्यो चरित्र छैन।
हामी कहाँ चाहिँ आन्दोलन गर्ने, आन्दोलनपछि मत पनि प्राप्त गर्ने, जनताको आशा पनि बटुल्ने, भरोसा पनि बटुल्ने, तर डेलिभरी चाहिँ नदिने जुन समस्या आजदेखिको होइन, त्यो 30औं वर्षदेखिको जुन छ नि, यो पटक यो सरकारको हकमा पनि अब त्यस्तै त्यस्तै देखिन थालेको छ है भनेर एक किसिमको निराशाको अभिव्यक्तिहरू आउन थालेको छ।
एकदम सुरु भयो होइन। यसो देखिन्छ जस्तो हामीले पञ्चायत भनौँ न होइन, पञ्चायत बेग्लै मोडलमा चाहिँ पञ्चायत पछिको हेरौँ न, हामीले 46 साल पछिको हामीले हेर्दै जाँदाखेरि के देखियो भने सबै दलहरूलाई एकपटक जनताहरूले मत दिएका छन्।
46 पछिको
एकपटक कङ्ग्रेसले पायो, एकपटक एमाले पायो, एकपटक माओवादीले पायो होइन।
एमाले पायो।
र अब यो एकदम वान म्यान कम्पनी चल्दैन भनेर चाहिँ होइन, म दुइटैको चाहिँ जोइन्ट भेन्चर कम्पनीलाई आयो अहिलेको मत है, जोइन्ट भेन्चर कम्पनी जस्तो भयो हो। जोइन्टमा चाहिँ जनताले त्यो एउटै कारण के हो भन्दा जनताहरू अस्थिर राजनीति र यो राजनीतिक खिचातानीबाट वाक्क दिक्क भएको छन् हो। र जनताहरूलाई चाहिएको राजनीति भन्दा पनि विकास हो। सरकारले यो चोटि छ नि जोइन्टमा दुइटै दलहरूले संयुक्त रूपमा चाहिँ हामी समृद्धिको लागि मत दिनुहोस् भन्यो, दललाई मत मागेन है। अब त्यो समृद्धिको नारालाई आएको मत हो।
त्यो त्यो त्यो
अब त्यो कसरी एड्रेस हुन्छ चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ हो कि
अहिलेको 5 महिनाको अवधि हेर्दाखेरि चाहिँ जनताले समृद्धिको लागि मत दिएको, सरकारले चाहिँ समृद्धितर्फको आफ्नो यात्रालाई चाहिँ कति अघि बढाएको पाउनुभयो त?
एकदम हो। त्यस कारण यसो छ, उहिले अहिले समृद्धिमा हिँड्ने त बेला होइन, तर त्यसको अहिले हामीले पनि प्रोएक्टिभ भएर कसरी प्रोडक्सनमा जस्तो भनौँ न, हामीले हाम्रो जिडिपीमा के के कुराले कन्ट्रिब्युट गर्छ भन्नेमा सरकारले कामै गरेको छैन भन्ने चाहिँ मलाई लाग्छ। किनभने त्यसको अभ्यास सुरु भइसक्नुपर्ने हो।
यसको मतलब चाहिँ के त हाम्रो नेतृत्व भनेको अहिलेको प्रधानमन्त्री हाम्रो उहाँ स्वप्नशील भिजनरी हुनुहुन्न?
यसो छ, भिजनरी हुनुहुन्छ, मसिनरी छैन क्या। जस्तो नेतृत्वले त नि तपाईँले हेर्नु न, हाम्रो सी जिनपिङले भिजन गरेको कुराहरू उसको त बाँकी मेकानिजम चाहिएन, मसिनरी चाहियो नि त त्यसलाई कम्प्लिट गर्ने। हाम्रोमा के छ भने प्रधानमन्त्रीले कुराहरू गर्ने, मन्त्रीहरूले कुरा गर्ने, तर उसँगको एजेन्सिजहरू छ नि जुन, त्यसले चाहिँ खास मसिनरीहरूले काम नगरेको देख्छु कि म चाहिँ
फेरि त्यो भिजनरी भनेको फेरि आज राति यसो सुन्दै के अरे सोद्धाखेरि के देखियो, कल्पना गर्यो, अथवा हिँड्दै जाँदाखेरि झ्याट्ट दिमागमा के आयो, ए यसो गरौँ न भनेको कुरा नै त भिजनरी होइन होला नि त, त्यो नै भिजन त होइन होला नि त।
होइन। यसो भने प्रकाशजी, तपाईँले जस्तो हिजो मत माग्दै जस्तो त नीति तथा कार्यक्रम त दलहरूले ल्याएका छन् नि त, त्यहीँ बस्दाखेरि छलफल भएको छ नि त पार्टीको राजनीतिक रूपले
तर हिजोको चाहिँ चुनावी घोषणापत्र र अहिले आएको बजेटमा आएको कार्यक्रम हेर्ने हो भने त आनको तान फरक छ नि त।
हो कि हो। यस म त्यही भन्दैछु, हिजो मत मागेको कुराहरू छ, किन त्यही घोषणापत्रका आधारमा मत दिएको कुराहरू छ। अब त्यसैले सरकार निर्माण भयो। अब त्यो कुरा पुरा गर्ने त सरकार त एउटा एजेन्सी हो नि, लिडिङ एजेन्सी हो, उसले बाँकी मसिनरीहरूलाई त्यो अभियानमा चाहिँ सामेल गर्ने हो। र मलाई के लाग्छ भने त्यसको लागि त तयारी चाहियो नि त हो। जस्तो के के कसलाई कसलाई त्यो भित्र समायोजन गर्ने, हाम्रो रणनीति के के हुने, यो वर्ष हामीले के के कुरालाई प्रायोरिटी गर्ने हुनु पर्यो नि,
भनेको यो चिज भनेको चाहिँ तपाईँको नेतृत्वमा त्यो एउटा स्वप्नशीलता चाहियो, अनि तपाईँले भने जस्तो त्यसलाई पुरा गर्ने चाहिँ एउटा मेसिनरी चाहियो,
अध्ययन गर्नु पर्यो मेसिनरी पनि। र एउटा कुरो त प्लानिङ चाहियो कि हामीले 5 वर्षमा छ नि अब के के गर्ने भन्ने कुरामा सरकार क्लियर छैन।
प्लानिङ चाहियो। यो प्लानिङ उसँग भएन।
बास खोइ त देखिएन नि, नभए अब सरकारसँग आफै भएको भए एकैचोटि फोरकास्ट गर्ने भए त आउला, तर अहिले 5 महिनासम्ममा चाहिँ त्यो प्लानिङको लागि तयारी छ नि त, जुन जस्तो छलफलहरू पनि भयो जस्तो मलाई लागेन।
यसको मतलब चाहिँ यो हो, यो अर्थ निकालौँ कि राजनीतिक एजेन्डाहरू सेट गर्नको लागि, नाराहरू दिनको लागि, आन्दोलन क्रान्ति आदि इत्यादि गर्नको लागि हाम्रो राजनीतिक नेतृत्व सक्षम रहेछ, तर त्यसपछिको शान्तिकालमा विकास गर्नको लागि चाहिँ असक्षम रहेछ भनेर भन्नु पर्यो।
बास अब अहिलेको परिणामले नै भन्ने हो नि, त्यो तपाईँहरू हामीले भन्ने हो र। सरकारले केही पनि नगरी मिराकल एकैचोटि चेन्ज गर्यो भने त रहेन, मलाई चाहिँ लाग्दैन होइन। अब उत्पादनमा हामीले रिजल्टमा हेर्नुपर्दा चाहिँ त्यो अहिलेको मर्निङ सो the days भन्छ नि, अहिलेकै वस्तुस्थिति र अवस्थाले चाहिँ त्यो हुने देखिन्न के
त्यस भएदेखि अब अर्को निष्कर्ष त्यस भए यस्तो पनि निक्लिन सक्ने भयो नि त होइन कि सरकार बलियो हुँदैमा मात्रै विकास नहुँदो रहेछ।
हो। सरकार मैले भने स्थायी हो, स्थिर सरकार चाहिँ हो, बलियो चाहिँ किन होइन? किनभने एउटै दलसँग यत्रो धेरै मत छ होइन, अहिले सरकारमा भएकोहरू मधेसवादी पनि जोड्दा त धेरै मत छ होइन।
धेरै मत छ,
तर बलियो चाहिँ कहिले हुन्छ भन्दा जब त्यसले जनअपेक्षा अनुसारको काम गरेर जनताको विश्वास लिएपछि मात्र बलियो हुन्छ के प्रकाशजी। किनभने सरकार स्थिर चाहिँ हो, कसैले हटाउन चाहिँ सक्दैन। अब भनेपछि सरकारले काम गर्छ गर्दैन त उसैको हातमा छ नि, भनेको उसले जन अपेक्षा र जनचाहना अनुसारको काम गरेर परिणाम दियो भने यो बलियो भयो।
हल्लाउन सक्दैन।
एक डेढ वर्षमा देखिन्छ नि त
मतलब स्थिर सरकार हुने बित्तिकै बलियो हुन्छ भन्ने रहन्छ, त्यसले विकास दिन्छ भन्ने पनि होइन रहेछ।
बलियो हुन्छ भने छैन, देखियो नि त होइन, छैन होइन। स्थिर सरकार एउटा पूर्वाधार चाहिँ हो होइन,
हामी कहाँ तपाईँले अब यसरी कुराहरू जस्तो ल सरकार स्थिर भयो होइन, स्थिर भइसकेपछि समृद्धिको यात्रामा चाहिँ यो सोचे जस्तो खरो उत्रन सकेका छैन भन्ने तपाईँको जुन अघिदेखिको टिप्पणी छ हो, त्यहाँनिर के के कुरा कहाँ कहाँबाट त्यो अब्स्ट्याकल तगारोहरू चाहिँ के के रह्यो त?
हो एकदम हो। यसो छ, सरकारले नै के कुराले समृद्धि हुन्छ भन्नेमा सरकार 5 महिनामा क्लियर भएन कि, त्यसको लागि अध्ययन अनुसन्धान गर्नुपर्छ।
एक
जस्तो हाम्रो देशको परिस्थिति र 7वटा प्रदेश छ नि, 7वटा प्रदेशभित्रै समृद्धिका छ नि रिसोर्सेसहरू फरक फरक छन्, त्यसका फरक फरक रणनीतिका लागि छ नि प्रादेशिक सरकारसँगको छ नि केन्द्रीय सरकारको समन्वय नै भएन एउटा कुरा। दोस्रो कुरा भनेको उत्पादन चाहियो। हाम्रो देशको मूल उत्पादनको स्रोत के के हो त्यो सरकारले डिफाइनै गर्न सकेन। खानेपानी होला हो, अर्को कुरा होला पर्यटन होला, त्यो विषयमा सरकारले के गर्नै सकेन। र सरकारले खालि आफ्नो कार्यकर्तालाई भरण पोषण गर्नु साटो यी प्रदेशमा रिसोर्सेसहरू डिफाइन गर्ने, त्यहाँ पब्लिक कम्पनीहरू बनाएर पब्लिक पार्टिसिपेसनमा बरु आफ्ना कार्यकर्ताहरूलाई त्यो कम्पनीकोमा काम गर्नलाई जिम्मा दिएर सिधै चन्दा दिनु साटो सरकारी ढुकुटीलाई चाहिँ त्यतातिर डाइभर्ट गर्नु साटो जुनै दललाई पनि, मैले यो दललाई भनिनँ, बरु त्यो पब्लिक कम्पनीहरूलाई इम्पावर गर्यो भने त्यहाँ इकोनोमिक एक्टिभिटी बढ्छ, त्यसले गर्दा चाहिँ बरु त्यहाँको लोकल इकोनोमीहरू चाहिँ राम्रो हुँदै आउने गर्दा चाहिँ यसको समृद्धिको योजनामा चाहिँ सफल हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। अब अर्को कुरा ब्युरोक्रेसी होइन, ब्युरोक्रेसीलाई पनि हामी हिजो के भयो भने राजनीतिक कोर्स चाहिँ पुरा भयो तर ब्युरोक्रेटिक रिफर्म चाहिँ भएन के। जस्तो हामीले हेरौँ न, हिजो राजा हटे पनि हामीले अहिले पनि ज्ञानेन्द्र शाहलाई बाटोमा देख्दा हजुर र बक्सेस भन्न छोड्दैनौँ नि त। त्यो हाम्रो ग्रसित मानसिकताबाट ब्युरोक्रेट चाहिँ पर्मानेन्ट गभर्मेन्ट हो, उसको कन्फिडेन्टमा नलिई हामीले सरकार चलाउन सक्दैनौँ भन्नेमा पनि सरकार क्लियर भएन। ब्युरोक्रेसीले पनि अब स्थिर सरकार बन्यो, अब यसलाई समृद्धिको बाटोमा लान हाम्रो अहम भूमिका हुन्छ भनेर त्यो पनि जिम्मेवार भएन। अर्को कुरा पोलिसी करप्सनलाई पनि हामीले के गर्नु पर्यो भने कम गराउनु र पिपुल पनि, जस्तो हेरौँ न पिपुलहरूलाई पनि रेस्पोन्सिबल बनाउनु पर्यो। बाटोमा हिलो भइरहेछ, माथिबाट जनताले पानी चाहिँ बाटोमा झारिदिएका छन्। तपाईँलाई जर्मनीको सानो इक्जाम्पलको कुराहरू है प्रकाशजी, जर्मनीमा हिउँ पऱ्यो, मेरो साथी त्यहाँ पढ्ने थियो, हिउँ पऱ्यो भनेपछि ऊ मसँग चाहिँ कुराकानी गर्दा गर्दै उसले आफ्नो फोन अफ गर्यो। किन भन्दा हिउँ पऱ्यो, किनकि मैले मेरो बच्चाहरूलाई तयार पार्नुपर्छ। किन भन्दा त्यो हिउँ सोरेन भनेर सरकारले केही भन्दैन, तर हिउँ परेको ठाउँमा उसको घर अगाडि कोही लड्यो भने उसको उपचार खर्च चाहिँ सरकारले उसँगबाट उठाउँछ। भनाइको अर्थ जनता आफै जिम्मेवार हुन्छन्। बाटोमा हेरौँ न, हामीले बाटोमा कालो पत्र गर्ने बेलामा घर अगाडि खाल्टो पऱ्यो भने त जिम्मेवार हुन्छस् भनेर सरकारले कानुन बनाउनु पऱ्यो कि। तब नभए सबै सरकारी सडक विभागका इन्जिनियरले मात्र हेरेर सबै बाटो राम्रो बन्छ भन्नेमा चाहिँ मलाई विश्वास लाग्दैन। र अर्को कुरा हाम्रो सरकारी निकायलाई नि करप्सन गर्न गाह्रो हुन्छ। आखिर सडक विभागको इन्जिनियर अगाडि बसेर मेरो अगाडि खाल्टो पऱ्यो भने तँलाई भन्ने त ऊ हुन्छ नि, उसले अर्को कन्सल्टेन्ट इन्जिनियर राख्ला। हो, हामीले फोहोर फाल्ने कुरामा पनि त्यही गरौँ, बाटो सफा गर्ने कुरामा पनि, धुलो उड्ने कुरामा पनि गर्ने हो भने यो जनतालाई नै सहभागी नगराइकन समृद्धिको अभियान सफल हुँदैन। सरकार के भ्रममा नपरोस् भने समृद्धि मैले बोकेर ल्याएर जनतालाई बाँड्ने हो होइन, जुन भन्ने कुराबाट सरकार बाँड्ने होइन, होइन होइन, यो राहत होइन कि समृद्धि हुने राहत होइन, यो क्याम्पेन हो, सरकारले इनिसिएट गर्ने हो।
ट्याक्स गरेर ल्याएर दिने होइन, होइन
यो समायोजनको लागि इन्टरनेसनल कम्युनिटी, पिपलहरू, ब्युरोक्रेट्स सबैलाई लानुपर्छ भन्नेमा क्लियर होस्।
भनेको दुवै पक्ष प्रष्ट हुनु पर्यो। सरकार पनि मैले ल्याएर दिने हो भन्ने कुरामा, पुरिया बाँडे चाहिँ बिस्कुटको पुरिया बाँडे चाहिँ बाँड्ने होइन भन्ने कुरामा ऊ पनि क्लियर हुनु पर्यो।
हो बास के हुनु पर्यो, बास हामी लिन्छौँ भन्ने होइन, होइन।
पब्लिक पनि गभर्मेन्टले दिन्छ अनि हामी लिने हो भने
त्यसो हुनाले एउटा कुरा, एउटा राम्रो पक्ष चाहिँ के हो भने ट्याक्सलाई प्रोग्रेसिभ बनाउँदैछ नि सरकारले, त्यो चाहिँ राम्रो पक्ष छ है फेरि। किनभने अब जस्तो पेन्सनहरू सबै चाहिँ ट्याक्समा जोड्नु पर्यो, वर्षको यति वर्ष काम गरेको कारणले यति वर्षमा ट्याक्स यति तिरे बापतको यसले यो सुविधा पाउँछ भने सरकारले पनि क्लियर गर्नु पर्यो। बल्ल के हुन्छ भने पिपुललाई नै जिम्मेवार नभई समृद्धि हुँदैन, सरकार पनि जिम्मेवार हुनु पर्यो, जनतालाई जिम्मेवार बनाउनु पर्यो, त्यसको लागि मेकानिजमहरू चाहिँ बनाउनु पर्यो।
त्यसको लागि चाहिँ सबैभन्दा पहिला सरकार स्वच्छ हुनु पर्यो, पारदर्शी हुनु पर्यो, करप्सन कन्ट्रोल गरेको हुनु पर्यो, उसँग एउटा कमिटमेन्ट
त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा के छ भने सरकारले के गर्नु, म जिम्मेवार हुन्छु, म साँच्चै यो राष्ट्रलाई चाहिँ समृद्धिको बाटोमा साँच्चै होइन, जस्तो हामी भन्छौँ नि एउटा रियल र आइडियल भन्छौँ कि, हाम्रो आइडियल समृद्धिको कुरा गरेर आयो क्या अहिले सरकारले, रियल समृद्धि, रियल होइन, आइडियल भर्सेस रियल छ नि, हो रियल हो, जनतालाई रियल चाहिएको छ होइन, तर उसले चाहिँ के छ भन्दा आइडियल कुरा मात्र धेरै गर्यो कि।
हामीलाई चाहियो रियल।
त्यस कारणले जनता पनि के क्लियर भने हामी आइडियलिस्टिक थटमा पछि लाग्नु भने रियल यो भनेर जाउँ, जनता पनि क्लियर हुनु पर्यो, सरकारले पनि रियल र आइडियलको बिचको पोलिटिक्स चाहिँ अब बन्द गरेर आइडियल पनि यही हो, रियल पनि यही हो भनेर एउटै कुरालाई लिएर सरकार पनि जाओस् र यो जनताहरूलाई चाहिँ यो समृद्धिको बाटोमा सरकार म एक्लैले गरेर हुँदैन, तिमीहरू पनि समाहित हुनुपर्छ भन्नु पर्यो, होइन? कतिपय सरकारले चाहिँ बनाउनु पर्यो।
अनि त्यो सहभागी हुने वातावरण पनि बनाउनु पर्यो सरकारले।
त्यस कारण अब सरकारसँग प्रदीप गिरीले सदनमा भने जस्तो लोकतन्त्रमा सरकार जनतासँग डराउँछ, होइन? तानाशाहीमा चाहिँ जनता सरकारदेखि जनता डराउँछ, होइन? यही कुरालाई लोकतन्त्रको मूल मर्मलाई र विधिको शासनलाई हामीले मूल कुरो चाहिँ विधिको शासनलाई चाहिँ मान्ने हो भने सरकार पनि एउटा विधिमा चल्ने हो नि, जनतालाई पनि त विधि छ नि त, एउटा जनताले पनि गर्ने कामहरूको एउटा विधिको शासन बनाऊ, बास विधिमा ल, रुल अफ ल होइन लाई चाहिँ मान्ने हो भने यो धेरै ठुलो समस्या पनि छैन, मुलुक विकास हुनलाई गाह्रो पनि छैन।
हामी सबै एउटा विधिमा चल्नु पर्यो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर विष्णु दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।